बिर्तामोड एजुकेसन फाउण्डेशनले 20 जना विद्यार्थीहरूलाई निशुल्क कम्प्युटर तालिम प्रदान गर्ने भएको छ। बिर्तामोडमा मुख्य कार्यालय रही शैक्षिक क्षेत्रमा काम गर्दै आएको बिर्तामोड एजुकेसन फाउण्डेशनले बिर्ता जेसिससँग सहकार्य गर्दै 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्न लागेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत जेसिससँग सहकार्य गर्दै यो वर्ष पनि निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्न लागि बिर्तामोड एजुकेसनका अध्यक्ष राज कार्कीले जानकारी दिए। बिर्ता जेसिस र फाउन्डेसन बीच बुधबार एक संक्षिप्त कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जेसिस सन् 2024 का अध्यक्ष विकास बस्नेत र फाउन्डेसनका अध्यक्ष राज कार्की बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। फाउन्डेसनले सन् 2018 देखि लगातार जेसिससँग सहकार्य गर्दै गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई सफ्टवेयर तथा हार्डवेयरका विषयमा शिक्षा प्रदान गरिने जनाइएको छ। बिर्ता जेसिसका अध्यक्ष विकास बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा जेसिसका पूर्व अध्यक्ष तथा नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईको प्रमुख आतिथ्यता रहेको थियो। व्यक्तित्व विकासका लागि जेसिसले गरेको कामप्रति फाउन्डेसनले गरेको सहयोगलाई उनीहरूले अझ व्यापक बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। कम्प्युटर शिक्षा आजको अपरिहार्यता भएका हुनाले यो तालिम फलदायी हुने विश्वास लिएका थिए।